दाजु नमस्कार, हजुरको चाहिँ पुरा परिचय दिनुहोस् न।
मेरो नाम ढकप्रसाद आचार्य हो। म रङ्गेली नगरपालिका वार्ड नम्बर 8 को 8।
सो गुड मर्निङ गाइस, अहिले बजिरहेको छ 7:40 होइन, र आज 22 वैशाख 2079 हो होइन। र आज चाहिँ हाम्रो एमाले पार्टीको हल्का केही प्रोग्राम छ होइन, त्यही भएर म बिहानै आज हाम्रो मदन सरसँग अनि राम सरसँग हिँडिरहेको छु होइन। र आज के छ प्रोग्राम, पहिला हाम्रो राम सरसँग बुझौँ है त।
हजुर नमस्कार।
नमस्ते।
म चाहिँ राम बाबु तिवारी, मेरो चाहिँ घर रङ्गेली नगरपालिका वार्ड नम्बर 3 निशानथानदेखि अलिकति मासतिर पर्छ। र अहिले चाहिँ म रङ्गेली राष्ट्रिय युवा सङ्घ नेपाल को चाहिँ अहिले रङ्गेली नगर कमिटी सचिव पनि परे। र मेरो चाहिँ एउटा के कर्तव्य छ भने मेरो यसपालिको निर्वाचनमा चाहिँ जति पनि वडाहरू छन् हाम्रो रङ्गेलीमा, रङ्गेली नगरपालिकाभरिका 9वटा वार्डहरूलाई चाहिँ सम्पूर्ण वार्डहरूलाई चाहिँ नेकपा एमाले को प्यानललाई नै जिताउने भन्ने एउटा अभियानका साथ हामी युवाहरू रङ्गेली नगरपालिकाका लगभग हामी 400 युवाहरू परिचालन भएर रङ्गेलीलाई चाहिँ हामीले एउटा जिताउने अभियानका साथ हामी नेकपा एमालेलाई जिताउने अभियानका साथ हामी लागेका छौँ। र त्यसैले आज हाम्रो यो चाहिँ 8 नम्बर वार्ड, रङ्गेली नगरपालिकाको 8 नम्बर वार्ड दरबेसा भन्छन्, पहिलाको अब दरबेसा सबैहरूलाई तपाईँहरूलाई हामीलाई सबैलाई थाहा नै छ, दरबेसा छौँ। दरबेसाको आज चाहिँ विशेष मेयर, उपमेयर, वार्ड अध्यक्ष लगायत सम्पूर्ण अहिलेका जुन उम्मेद्वार जति पनि उम्मेद्वारहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ हाम्रो आज एउटा यहाँ 8 नम्बरको घर दैलो, विशेष घर दैलो कार्यक्रम छ। त्यो कार्यक्रमलाई चाहिँ आज हामी त्यही कार्यक्रममा चाहिँ जाँदैछौँ र अब त्यही कार्यक्रममा जे जस्तो हुन्छ त्यही कार्यक्रममा सबै कुराहरू हजुरहरूले देख्नुहुन्छ है त।
गाइस हामी चाहिँ अब दरबेसा जान आँटेको होइन, र हामी एउटा बाइकमा पेपर छौँ।
ल हामी अहिले अब ठ्याक्कै हाम्रो वडा अध्यक्षको उम्मेद्वार कमरेड आदरणीय दाजु, मेरो सम्माननीय दाजु, उहाँ चाहिँ
8:50 भएर हामी दरबेसा चोकमा छौँ होइन, यहाँ हेर्न सक्नुहुन्छ। र हल्का हल्का पानी छिट्याइरहेछ। आज मौसम पनि राम्रै छ होइन, पानी परेन भने।
शायद कभी न कह सकूं मैं तुमको, कहे बिना समझ लो तुम शायद, शायद मेरे ख्याल में तुम एक दिन मिलो मुझे कहीं पे गुम शायद, जो तुम न हो रहेंगे हम नहीं, जो तुम न हो रहेंगे हम नहीं।
सो गाइस हामी चाहिँ अहिले 8 बज्यो होइन, र हामी जीवन विकास अफिसनेरी छौँ होइन। र यहाँ पनि प्रोग्राम के हुन्छ हेर्दै जाउँ होइन। र त्यही हो, मेरो सपोर्ट पनि एमालेलाई हो होइन, अरू भनेको यस्तो छ। र अहिले फेरि भेटौँ है त।
बाटो कुन हो एमाले चिन्छ, नेपालको माटो सबै खोजी खोजी लिन्छ।
भिडियो गरिरहेको हजुर, न नाच्नु न। ओइ।
सो गाइज, हाम्रो यहाँ केटाहरूले चाहिँ झन्डा बनाउँदैछ है, हेर्न सकिन्छ।
विशेष आज तपाईहरुको यहाँ कार्यक्रम एकदम नेकपा एमालेको वार्ड नम्बर 8 को चाहिँ एकदम कार्यक्रम हामीले देखिरहेछौँ। तपाईहरुको महिलाको पनि धेरै अहिले एकदम यहाँ चाहिँ व्यापक रूपमा जम्मा भेला भइराख्नु भएको छ। तपाईहरुको चाहिँ के को उद्देश्यले आज तपाईहरु यो भेला हुनुभएको यहाँनिर? एकचोटि उहाँ यहाँ जानकारी गरिदिनुहोस् न हजुरहरूले।
हामीले चाहिँ हाम्रो देशको विकास राम्रो होस्, राम्रो नेता हामी चुन्नलाई अग्रसर भइरहेका छौँ।
मेन चाहिँ हाम्रो यो पहिले रङ्गेली होइन, अब कस्तो थियो होइन, कस्तो थियो, अहिले अब कस्तो भयो। उहाँ हाम्रो नेकपा एमाले जस्तो दिलीप दाई उहाँ नि आएर हाम्रो यो यत्रो बाटोघाटोहरू सबै थोक विकास पुरै भएको छ। त्यस कारणले अब पनि हामी फेरि पनि दिलीप दाईलाई नै हामी
खुसीले हामीहरू आयौँ।
सही हो,
सातैवटा छापमा मोहर लगाएर चाहिँ हामी जिताएर चाहिँ अझै योभन्दा बढी विकासका मुद्दाहरू हामी ल्याउन चाहन्छौँ होइन। हाम्रो देशलाई नै एमालेमय बनाउन चाहिरहेको छौँ।
भयो।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद। खै एकचोटि पार्टीको नारा के हो?
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
हस् त, धन्यवाद।
भोट केमा? भोट केमा?
सो गाइज, हामी चाहिँ चिया खान जान आँटेको होइन। अहिले बजिरहेछ, कति बज्यो हौ? कति बज्यो दाइ?
अहिले 8 बज्यो लगभग।
अहिले 8:10 भइरहेछ र हामी चिया खान गइरहेछौँ होइन। र हाम्रो पछाडि यहाँबाट यस्तो देख्न सक्नुहुन्छ माहौल। आजा मैं हवाओं में बिठा के ले चलूं, तू ही तो मेरी दोस्त है। आजा मैं हवाओं में बिठा के ले चलूं, तू ही तो मेरी दोस्त है। कति दिन। सो गाइज, हामी चाहिँ चिया खान आएको होइन। को अब खै सेलुन छिर्ने अरे, र म चाहिँ चिया खान जान्छु। दिदी, मदन, तिमी चिया खाने हो? सो गाइज, हाम्रो सेलुन हो यो। हाम्रो कुन सेलुन हो भाइ? हाम्रो सेलुनको नाम भनिदिन सक्छौ?
विशाल जेन्ट्स पार्लर।
विशाल जेन्ट्स पार्लर। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। चिनी त गुलियै खाने यार।
गुलियै खाने होइन
भयो।
अब हामी चिया खाएर अब हामी कार्यक्रममा लाग्नुपर्छ।
सो गाइस, अब चिया खाएर भेटौँला है त। सो गाइस, हाम्रो चाहिँ चिया छ होइन। यहाँ मदन र राम सर हुनुहुन्छ।
चियाको चेस ल यो चाहिँ।
भाइ, तिम्रो सेलुन हो यो, आफ्नै हो है?
हजुर।
कति भयो? तिम्रो नाम भन त पहिला।
नाम हो सुरज कुमार ठाकुर।
सुरज कुमार ठाकुर है। एज कति भयो तिम्रो?
20 वर्ष।
20 वर्ष। र यो काम गरेको कति वर्षदेखि गरिरहेको?
4-5 वर्ष।
4-5 वर्ष भइसक्यो है। ल ल। सो गाइज होइन, तपाईँहरू रङ्गेलीमै बस्नुहुन्छ भने आएर भाइकोमा कपाल काट्न, दारी काट्न आउनु अनि के के फेसिलिटी दिन्छ उसले आफै बुझ्नु होइन। सो गाइज होइन, अहिले हाम्रो 9:10 भइरहेछ र हामी यहाँबाट फर्केर पार्टी अफिसबाट फेरि हाम्रो भिडियो स्टार्ट गर्नेछौँ। सो कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, धन्यवाद। भोट केमा? भोट केमा? ट्राइपोड भन्छ, गोर्खीलाई ट्राइपोड भन्छ। खोइ मलाई थाहा छैन यार, नेटमा हेर न। गिम्बल मसँग DSLR को छ, मोबाइलको छैन। र गाइस त्यही हो, म परबाट सर्ट लिन आएको पेट्रोल पम्प होइन, यहाँबाट एक दुई सर्ट लिन्छु अनि फर्किहाल्ने। ए तेल हाल्दैछ होइन, यहाँ हेर्न सक्नुहुन्छ।
गर्ने कार्यक्रम आयोजित गरिएको छ र 7 बजेदेखि कार्यक्रम सुरु गर्ने भनिएको थियो, तर ढिला सुस्ती भएकोमा क्षमा प्रार्थी वासीहरूलाई आह्वान गर्छौँ भने साथै सूर्यमा छाप लगाएर विजय गराइदिनु हुनेछ भने सबै देशवासी, नगरवासी, नगरवासी र हाम्रो वार्ड 8 नम्बर वडावासी, 7 नम्बर वडावासी।
ट्र्याक्टरको लिनु भनेको
जितेगा भाइ, जितेगा।
केही भन्नु छ भने भनिहाल दुई शब्द।
केही नभन्ने हामी।
केही नभन्ने गाइजहरू पनि होइन, भन्नुपर्छ, भोलि पर्सि भन्नुपर्छ। धेरै छ है। ल ल, म समस्या बुझ्न एक दिन आउँछु कि त्यो दिन बुझौँ ल। सो गाइज म चाहिँ एकछिन अफ हुन्छु होइन, र एकछिनपछि भेट्छु होइन, म पानी सानी खान्छु, 5 मिनटपछि भेट्छु है त। See you. खै त अनि भोट केमा? हो सही हो। दाइ नमस्कार।
नमस्कार।
हजुरको परिचय दिनु न।
मेरो कृष्ण कार्की नाम हो। म रङ्गेली नगरपालिकाको विकास निर्माणको अध्यक्ष हुँ। एमाले प्रवेश गरेर एमाले जनता र सरकार सुख र शान्ति र देश समृद्धि बनाउँछ भनेर बनाउनु पर्छ भन्ने हिसाबमा अगाडि लागेको हो।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? जिन्दाबाद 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 सूर्यमा। सो गाइज हाम्रो पार्टीको मान्छे कति रहेछ तपाईँहरूले देख्नुभयो होला होइन, र हामी अगाडि बढ्छौँ होइन। आज कार्यक्रम कति हुन्छ भिडियो छोडेर कहीँ नजानु होला, अझै बाँकी नै छ हाम्रो फुटेजहरू आउनलाई। सो कृपया स्क्रिनबाट बाहिर कहीँ नजानु होला, धन्यवाद। अहिले भेटौँला बिचमा हुन्छ नि। सो गाइज अब चाहिँ घाम लाग्यो होइन, अलिअलि डढ्नी पर्यो होइन, त्यसको टेन्सन त लिँदिनँ म, अब काम गरेपछि डढाइ त के अरे भोग्नै पर्छ होइन। र गाइज भिडियो राम्रो लाग्छ भने प्लिज होइन लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। वेयर is सुरजलाई होइन, त्यहाँ स्क्रिनमा आएकै छ हेर्नु होइन।
र हामी अगाडि बढौँ न। केमा भोट केमा, भोट केमा, भोट केमा। ओइ हेर्न सक्नु, म साइडमा लगाउनु, साइडमा लगाउनु।
हिँड्नुपर्छ भनेर गाडीमा पठाएर गाडीमा आउन भन्दैछ हामी।
सो गाइस, हामी र्याली अगाडि छ होइन, त्यो हामी त्यही उनीहरूलाई ओभरटेक गरेर अगाडि जाने भनेर अगाडि जाँदैछौँ होइन। र रमाइलो भइरहेछ होइन, हाम्रो प्रोग्राम राम्रै भइरहेछ। मैले अब मेरो धारणा दिँदाखेरि चाहिँ होइन, र यस त्यही हो भन्न पर्ने, यसपालि पनि हाम्रो एमाले सरकारलाई जिताउन सबैले सपोर्ट गरिदिनु होला होइन। अरू भनेको त्यसपछि देखिहालिन्छ के हुन्छ के हुँदैन होइन। र यो खोलाको नाम के हो राम सर?
यो बक्रा खोला भन्छ यसलाई।
सो गाइस, हाम्रो यो खोला नदी चाहिँ होइन, बक्रा नदी हो रङ्गेलीको।
रङ्गेलीको।
कति बिचमै बस्छ न, केही हुँदैन। भोट केमा? सो गाइस, भिडियो कस्तो लागिरहेछ होइन? भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। र हामी चाहिँ हल्का फेरि अगाडि जानुपर्ने छ, किन भन्दाखेरि सर्टहरू धेरै लिनुपर्छ क्या, अनि बल्ल भिडियोको हेर्न पनि मजा आउँछ होइन। सो यस्तै छ हाम्रो अहिले चुनावको माहौल चलिरहेछ होइन। चुनावको माहौल यो चुनाव नसकिन्जेलसम्म यस्तै हुन्छ माहौल। मर्ला है मदन, बिस्तारै हिँड ल। कहे बिना केमा भोट, केमा भोट, केमा। यो ल दामी भयो ल। सो गाइस, हाम्रो झन्डा देख्न सकिन्छ पछाडि होइन। मलाई चाहिँ सही लाग्यो झन्डा। सूर्यमा, सूर्यमा। अहिले रोक्नु भएको छ नि यहाँ। अब यहाँबाट के हुनेवाला छ?
यहाँबाट हामी अघिल्लो चाइना गेट भन्ने ठाउँमा जान्छौँ। त्यहाँ हाम्रो के छ भने एउटा सानो कोण सभा छ। त्यस पछाडि हामीहरू के छ भने दरबेसा चोक पुग्ने।
दरबेसा चोकसम्म।
लगभग आधा दिनभरि सबै वार्डका मुख्य सडकहरू सबैतिर गएर हामी घर दैलो गर्न हाम्रो निर्णय भएको छ।
पक्रेरै पक्रेरै गर्छ। र हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ कि?
मेयर साहब हामीसँगै हुनुहुन्छ। एकछिन निर्वाचन आयोगले बोलाएर उहाँ एकछिन निर्वाचन आयोगको मिटिङमा जानुभएको छ।
सो अब के हामी हिँड्ने हो त अगाडि?
हामी हिँड्छौँ यहाँबाट हामी हिँड्छौँ र एउटा चाइना गेट भन्ने ठाउँमा एउटा हामीले कोर्ट सभाको आयोजना गरेका छौँ। त्यहाँका जनतालाई एउटा सानो सम्बोधन गर्ने, विकास निर्माण लगायत के छ भने समस्त वार्डको विकासको लागि हाम्रा आगामी योजनाहरूको विषयमा हामी केही कुरा त्यहाँ जनताको माझमा राख्न चाहन्छौँ।
हस् त दाइ, धन्यवाद। अहिले फेरि भेटौँला है त।
हस्, धन्यवाद।
सो गाइज, हामी चाहिँ चाइना गेट भन्ने ठाउँ छ यहाँ अगाडि होइन, त्यहाँसम्म जाँदैछौँ होइन। र त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइज, त्यति भन्न चाहन्छु होइन। अरू त्यही हो, मन पर्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होइन। सो गाइज, हामी चाहिँ अब यहाँ भेला हुने होला सायद होइन, मलाई थाहा छैन। र अहिले कुरौँ न, मान्छेहरू सबै आउन दिउँ, अनि त्यसपछि फेरि अगाडि बढ्ने हो है।
कता हो चाइना गेट दिदी?
हजुर, यहाँ अब यस्तै हो, र्यालीमा हिँडेको छ। हामीहरू एकदम पार्टी सक्रिय भएर भन्दा नि हामी एकदमसँगले विकास गर्ने नेता छान्दैछौँ। हामी विकास गर्ने नेता छान्नको लागि अहिले बुढो मान्छे भए पनि म हिँड्दैछु। तर हामीहरूले के गरेका छौँ भने हामी अदन्ते लिएर हिँडेका छैनौँ, नाम नभएका बिना त्यो नागरिकता मान्छे लिएर हिँडेका छौँ, भएका मान्छे बुढापाका यस्तो सही जग्गा सही चाहिँ लाइनमा हामी हिँडेर चाहिँ।
नमस्ते।
म नेकपा एमालेको वार्ड कमिटी अध्यक्ष पनि हुँ र नेकपा एमालेमा विगत 50औं वर्षदेखि लागेर म हिँडिरहेको छु र नेकपा एमाले को लहर अहिले देशैभरि लागेको जस्तो लाग्छ मलाई। र हामी रङ्गेलीको हकमा हाम्रो दिलीप अग्रवालज्यू जस्तो एउटा मेयरमा हामीले पाएका छौँ। उहाँले चाहिँ अधुरा कामहरू सबै पुरा गर्नुहुन्छ भन्ने आशा छ र गर्नु पनि हुन्छ। र 9 नम्बर सबै वार्डमा हामीले विकास निर्माण गर्ने काममा हाम्रो नेकपा एमालेको सरकार बनेपछि हामी अधुरा रहेका कामहरू सबै पुरा गर्नेछौँ भन्ने हाम्रो कटिबद्धता छ।
समातिराख्नु,
र जनताहरूलाई, जनताका समस्या, जनताले जुन किसिमको सोच राखेका छन्, जनताले जुन अपेक्षा राखेका छन्, त्यो हाम्रो पार्टीले नेकपा एमाले जितिसकेपछि त्यो सबै पुरा गर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। र अधुरा कामहरू हाम्रो नेकपा एमालेको सरकारले पुरा गर्नेछ भन्ने मलाई पूर्ण विश्वास लागेको पनि छ र गर्छ पनि। र अरू पार्टीले जतिसुकै गरे पनि हाम्रो पार्टीले मुखले होइन, कामले, व्यवहारले नै काम गरेर देखाउँछ भन्ने हामीलाई आशा लागेको छ, विश्वास पनि छ हामीलाई। धन्यवाद।
हस् त, धन्यवाद दाइ, फेरि भेटौँ।
सूर्यमा!
हेर्दै जाऊँ र अगाडि बढ्दै जाऊँ होइन। लु भन फेरि फेरि चाहिँ दिनु।
म विदुर नेपाल, नेपाल कम्युनिस्ट पार्टी रङ्गेली नगर कमिटीको सदस्य। आज 2079 साल वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा रङ्गेली नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टीको रौनक आएको छ। आज हामीले यो चाहना गरेका छौँ कि नौवडी वार्डमा हाम्रो सम्पूर्ण टिमले विजय हासिल गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यो बिस्तारै ल। बिस्तारै बिस्तारै। हाई भनिदिनु, हाई।
नेकपा एमाले, नेकपा एमाले, नेकपा।
दिने हो, जाने हो अगाडि, भन न, भन भन नि त, अनि भन न, भन। रामदाई, त्यो गाडीलाई रोकेर त्यहाँ चढौँ न एकचोटि।
रेलीमै छ।
पछाडि पछाडि अगाडि बढो। दाजु भाउजू नमस्कार।
सो गाइज, हामी यो पुल अगाडिबाट फेरि फर्किँदैछौँ होइन।
सम्मान क्या क्या बुझली कि नहीं? अच्छा, तोरा सब हमरा चिन्है छै, कोन छापा दै के मन छै? सूर्य में। होइन, आराम से बैस के खा पहिले, हमरा सब जेंट्स फेर खा लेबै, लेडीज खा।
सो गाइज, यहाँ चाहिँ हाम्रो अहिले हल्का नास्ता भइरहेछ होइन। यहाँ हेर्न सक्नुहुन्छ पछाडि सबैले नास्ता खाइरहेछ होइन। र नास्ता खाएपछि फेरि हाम्रो टुर जारी रहन्छ होइन। र कहाँ सकिन्छ हेर्दै जाऊँ न।
चिरो। राम्रो छ, मिठो छ।
मान्छे अलमलाउँछन् नभए।
सबके काम के आदमी के आदमी को बुला कर दिया देते।
छ।
ठिक छ एकदम।
आरामै हुनुहुन्छ नि?
हजुर।
युट्युबमा आउँछ भोलि। सो गाइज, हामी गाउँबाट निस्केछ, फेरि हाइवेमा आइपुगेका छौँ होइन। र हेर्दै जाउँ।
तर्फबाट कमी छैन, त्यसैले हाम्रो पार्टीबाट कमी छ। हामी त सबै माग्छौँ, सबै दिनुहोस् है, काम गर्ने अवसर दिनुहोस्, एकचोटि माग्दैछौँ है।
सूर्यमा सूर्यमा जिन्दाबाद। सो गाइज, हामी चाहिँ गाउँबाट निस्केर हाइवेबाट उता बेलचोकबाट अगाडि आएर यहाँ हामी फर्साडाङ्गी चोकमा छौँ। यहाँ एकछिन नाचगान हुँदैछ होइन, र नाचगान यो सकेपछि हाम्रो कोर्ट सभा हुन्छ अरे होइन, र कोर्ट सभा हेरौँ, त्यसपछि फेरि अगाडि बढौँला होइन। सो गाइज, यस्तै छ है हाम्रो चुनावको माहौल अहिले। जिन्दाबाद जिन्दाबाद। सो गाइज, हामी चाहिँ फर्साडाङ्गीबाट निस्केर होइन अब अगाडि जान आँटेको, र अगाडि हेरौँ अब के के हुन्छ होइन, हेर्दै जाउँ।
तेल सक्यो त्यहाँ हालेर आउनु। तेल सक्यो के?
र अहिले बजेको छ 1:45 र पेट्रोल हालेपछि अब कता गइन्छ हेर्दै जाउँ होइन। रास्तै छ यहाँ। मलाई कसलाई हो?
आजको यो र्यालीले तपाईँलाई चाहिँ यो एकदम जनमास देखिएको छ होइन, यो रङ्गेली नगरपालिका वार्ड नम्बर 8 मा के हाम्रो यो नेकपा एमालेको जित सुनिश्चित छ?
छ छ छ।
कसरी सुनिश्चित छ, के कारणले सुनिश्चित छ?
हामी सबैजना सक्रिय भएर लागेको छौँ, भइहाल्छ नि, जिताउनैलाई हामी यत्रो मार्क्स लिएर हिँडेका छौँ। अनि
होइन, अनि हाम्रो यहाँ आदरणीय अहिले अध्यक्ष, हाम्रा अध्यक्षका उम्मेदवार, नेकपा एमालेका 8 नम्बरका अध्यक्षका उम्मेदवार, पूर्व पनि अध्यक्ष नै हुन्थ्यो नेकपा एमालेबाट होइन, र अहिले चाहिँ उहाँ फेरि पुनः पनि उहाँ सर्वसम्मतबाटै अध्यक्षमा चयन हुनुभएको छ र उहाँले चाहिँ जित्ने नै भनेर चाहिँ तपाईँ कसरी भन्न सक्नुहुन्छ यो कुरामा?
हजुर, हजुर हजुर। उहाँले पहिले धेरै राम्रो राम्रो काम गर्नुभयो, धेरै ठाउँमा उहाँले धेरै राम्रो काम गर्नुभएको छ। हजुर, जस्तै अब बाटोघाटोहरू बनाउन उहाँले सहयोग गर्नुभयो, बाहिरबाट पनि उहाँले बजेट ल्याएर यहीँ लगाउनु भयो, अन्त अन्त पनि दिनुभयो, तर धेरै चाहिँ यहाँ लगाउनु भयो होइन। अनि अब अलिक गरिब दुखीहरूलाई पनि उहाँले सहयोग गर्नुभएको छ धेरै नै। अब बिरामी सिरामी हुँदाखेरि उहाँले धेरै सहयोग गर्नुभएको छ। राम्रो मान्छे हुनुहुन्छ, हामीलाई चाहिँ धेरै राम्रो लाग्छ उहाँ, असल मान्छे हुनुहुन्छ उहाँ।
भने
धन्यवाद।
हजुर, धन्यवाद।
सो गाइज, हामी चाहिँ अहिले हाम्रो पेट्रोल पम्पबाट निस्केर हाम्रो शान्ति चोकमा जाँदैछौँ होइन। त्यहाँ अब के हुन्छ हेरौँ न।
सुजय तिमीलाई वा अनि यो आजको तपाईँको र्याली देख्दाखेरि चाहिँ नेकपा एमालेको जित कस्तो देखिन्छ यहाँको माहौल?
जित्छ जस्तो देखिन्छ।
8 नम्बरमा कस्तो छ? राम्रो छ?
राम्रो छ।
ठिक भन्नाले के ठिक देख्नु भएको छ तपाईँले? 8 नम्बरमा विकास के देख्नु भएको छ र ठिक जस्तो लाग्छ हजुरलाई?
खै राम्रै जस्तो लाग्छ। 8 नम्बर बाटो साटो बनाएको छ, यहाँ बाटो देखिन्छ, राम्रै छ, जित्छ जस्तो लाग्छ मलाई।
ल ल, where is Suraj, where is Suraj?
टिकट दिएर गल्ती गरे हुनुभयो मबाट इनाम बोकेर ओलीको आक्रोश। एमाले कार्यकर्ताले जितेका झलनाथ खनालहरू आज काङ्ग्रेसको झम्केको चरो बनेर।
साथ सूर्य साथ साथ।
आज निकै टाइम लाग्ने भयो यार।
यहाँ हो ओर्लिने हामी।
पछाडि बस्नलाई त होइन नि।
मेरो यही पारी हो, खोला पारीको।
अनि दाइ तपाईँलाई म यहाँ एउटा कुरा सोध्दैछु है, यो रङ्गेली नगरपालिका वार्ड नम्बर 8 मा नेकपा एमालेको कस्तो छ अहिले, कस्तो अवस्था छ, कस्तो गतिविधि, यहाँको वातावरण, यो नेकपा एमालेको जित कतिको छ यो 8 नम्बर वार्डमा, एकचोटि बताइदिनुहोस् न।
बवाल छ, ल्याउँछ यसपालि मेयरदेखि वडा अध्यक्षसम्म।
अनि अरू केही कसरी आउँछ उहाँले, के किन चाहिँ उहाँहरू नै आउनुहुन्छ चाहिँ, किन कारण चाहिँ के छ?
अब उसको कार्यकालमा चाहिँ सबै बाटोघाटो विकास भइरहेछ, सबै थोक हामी रोड हस्पिटल सबै मजाले बनिरहेछ, सबै थोक हामी शान्ति छौँ, ठिक छौँ हाम्रो।
मतलब सेवा सुविधाहरू तपाईँले अहिलेसम्म तपाईँहरूले राम्रो पाउनु भएको छ यहाँको वडा अध्यक्षको?
राम्रै पाएको छ हामी।
विकास पनि गर्नुभएको छ?
विकास पनि गर्नुभएको छ।
पाखा लाउनै पर्छ, त्यसका लागि एमालेको सरकार आउनै पर्छ। झुटको खेती गर्ने सुन, झुटको खेती गर्ने सुन, नबोलेकै राम्रो, कुरा भन्दा काम गर्ने नीति छ है हाम्रो, नीति छ है हाम्रो।
समाज र देशप्रति उत्तरदायी पार्टी हो, जवाबदेही पार्टी हो र यसमा आउनुहुने सम्पूर्ण महानुभावहरूको हामी सम्मान गर्छौँ। यो कार्यक्रम समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। र हामी अब यो कार्यक्रमलाई विसर्जन गर्दै खाना खान सहभागी हुनेछौँ। त्यही सहभागी भइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सो गाइस, यहाँ चाहिँ हाम्रो अहिले प्रोग्राम सकियो होइन। अब यहाँबाट चाहिँ खाना खानालाई जाँदैछौँ सबैजना र उहीँ खाना खाने ठाउँमा भेटौँला है त। सो गाइस, हाम्रो यहाँ चाहिँ यस्तो छ है भ्यू। मजा आइरहेछ खाएर? मजा आएको छ कि छैन? र त्यही हो, म पनि थोरै खाना खान्छु होइन, अनि त्यसपछि भेटौँला है त।
कस्तो चोकमा बसेर भाषण? टमाटरको चटनी है।
सो गाइस, अहिले 2:20 भयो होइन, र हामीले चाहिँ खाना खाँदैछौँ र यो भ्लग अब यतिमै सकाइदिउँ होला होइन। र अहिले बाहिर गएर भेटौँ, अनि त्यसपछि सकाइदिन्छु होइन। र अहिले भेटौँला है त, खाना खाऊँ पहिला अनि त्यसपछि भेटौँ। सो गाइस, आजको घर दैलो कार्यक्रम यति नै थियो होइन। र यति भन्दै आजको यो भिडियो सकाम र फेरि भोलि अब अर्को भ्लगसँग भेटौँ ल। सो अन्टिल then सबैजनाले टेक केयर, बाई बाई होइन। र मेरो भिडियो राम्रो लाग्छ भने गाइस प्लिज लाइक र सब्सक्राइब गर्न नबिर्सिनु वेयर is सुरजलाई होइन। र यति भन्दै आजको यो भिडियो सकाम है त। So bye bye.
दाजु नमस्कार, हजुरको चाहिँ पुरा परिचय दिनुहोस् न।
मेरो नाम ढकप्रसाद आचार्य हो। म रङ्गेली नगरपालिका वार्ड नम्बर 8मा घर हो मेरो। र अहिले चाहिँ म नेकपा एमाले मलाई यहाँ यस वडाको वडाध्यक्षको उम्मेदवारको रूपमा अगाडि सारेको छ।
अनि मैले सुनेको थिएँ योभन्दा अगाडि पनि हजुर यो नेकपा एमालेको चाहिँ नि पहिला पनि तपाईँ अध्यक्ष नै हुनुहुँदो रहेछ होइन? र अहिले पनि तपाईँलाई पार्टीले नेकपा एमाले पार्टीले पुनः फेरि तपाईँलाई एउटा अध्यक्षकै रूपमा जिम्मेवारी दिएको छ। तपाईँको यसमा चाहिँ के छ, जित्ने एउटा लक्ष्य हाम्रो के छ नेकपा एमालेको यस 8 नम्बर वडामा चाहिँ?
जित्ने लक्ष्य सबै उम्मेदवारले जित्ने आफ्नो लक्ष्य राखेको हुन्छ, तर यो ठाउँमा तत्कालीन 74 सालकोमा म निर्वाचित हुँदै गर्दा यहाँका जनताले मलाई निर्वाचन गर्दै गर्दा जनभावना अनुसार मैले काम गरेको छु। पूर्वाधारका कामहरू म्याक्सिमम् गराएको छौँ र हामीले खानेपानीको काम पनि गरेका छौँ, हामीले स्वास्थ्य चौकीका कुरा गरेका छौँ, सडक संरचनामा निकै निकै नै काम गरेका छौँ। हामीले हरेक पोल हरेक टोलमा बिजुलीको व्यवस्थापन गरेका छौँ, हरेक पोलमा बत्तीको व्यवस्थापन गरेका छौँ। केही 2200-2500 मिटर जति हामीले खोलाको तटबन्धन पनि गरेका छौँ। सामान्य आवश्यकता, जनताका आवश्यकताको कामहरू हामीले पुरा गरेका छौँ। त्यो पनि मेरो एउटा आधार हो। सार्वजनिक स्थल लगायत विभिन्न कुराहरूको निर्माण हामीले गरेका छौँ। त्यो पनि मेरो एउटा के छ भने जनतासँग गएर पुनः ती काम गर्दै गरेका कामहरूलाई अझ पुरा गर्नका लागि पनि म जनताको घर दैलोमा जाँदै गर्दा उहाँहरूलाई उहाँ एउटा विश्वास छ, उहाँ यसले चाहिँ गर्छ भन्ने एउटा विश्वास छ। त्यही भएर हाम्रो टिम, सम्पूर्ण टिमलाई उहाँहरू भोट दिनलाई धेरै नै इच्छुक हुनुहुन्छ, धेरै नै के छ उत्साहित हुनुहुन्छ। त्यो कारण पनि हो यसपालि चुनावमा हामी सफल हुन्छौँ भन्ने एउटा विश्वास छ।
ठिकै छ। अनि त्यो सफल हुँदा तपाईँले अबको आउने युवाहरूलाई, बेरोजगार युवा महिलालाई चाहिँ विशेष तपाईँहरूले चाहिँ के प्राथमिकता दिनुभएको छ यस विषयमा चाहिँ?
युवाका धेरै लक्ष्यहरू हुन्छन्। कतिपय युवाहरू खेलकुदका लागि पनि उत्साहित हुन्छन्। त्यो खेलकुद चाहिँ स्वास्थ्यका लागि खेलकुद भन्ने विषय हो। तर कतिपय युवा बेरोजगारका कुराहरू गर्दाखेरि बेरोजगार जबसम्म हामीले यहाँको हामी जबसम्म उत्पादनमा जाँदैनौँ, जबसम्म हामी यहाँ के छ भने रोजगार सिर्जना गर्नका लागि उत्पादनमा जबसम्म जाँदैनौँ, त्यस्ता उत्पादनमा जोड दिने हो युवाका लागि। महिलाका लागि पनि घरेलु उत्पादनमा हामी जानुपर्ने हुन्छ। त्यस्ता किसिमका प्याकेजका कामहरू ल्याउने काम गर्ने मेरो सोच छ।
जस्तै
घरेलु उद्योगहरूको विषयमा मैले भनिराख्नु पर्दैन, तपाईँहरू पनि ज्ञातै हुनुहुन्छ है। अब यस्ता के अरे जस्तो उत्पादनको एउटा त्यो कुरा भयो। दोस्रो कुरा के छ भने युवाहरूको सन्दर्भमा बढी बेरोजगार भएको ठाउँमा हामी पूर्वाधार विकास गर्दै गएपछि यहाँ व्यवसाय गर्ने आधारहरू धेरै छन्। हाम्रो मूल बाटो छ, त्यो मूल बाटोमा आएर कुनै किसिमको व्यवसायहरू, प्राविधिक शिक्षा, उनीहरूलाई के छ भने शिक्षाको एउटा प्रमाणपत्र दिलाएर उनीहरूलाई तालिम दिलाएर पनि व्यवसायमा हामी ढाल्न सक्छौँ। हामीसँग जे छ त्यसैलाई युज गरेर हामीले व्यवसायमा लाने हो।
हस् त, धन्यवाद।